अब कति चाहिँ यो 2026मा हामीले कन्ट्रिब्युसन गर्न पाउँछौँ त भन्ने कुरोमा यदि आइआरए, ट्रेडिसनल आइआरए अथवा रोथ आइआरए दुइटै गरेर होइन, एउटामा चाहिँ सबै अर्कोमा पनि त्यस्तो दुईवटा गरेर होइन, दुइटै गरेर मिलाएर चाहिँ रोथ आइआरए र ट्रेडिसनल आइआरए गरेर 49 उमेर र त्योभन्दा मुनिकोलाई 7,500 त्यो क्याप हो 2026को लागि। र क्याचअपको लागि प्रायः गरी 1,000 दिन्थ्यो, यसपालि चाहिँ 1,100 दिएको छ क्याचअप। र 50 वर्षभन्दा माथिको हुनुहुन्छ भने चाहिँ क्याचअप गरेर 8,600 त्यो चाहिँ ट्याक्स डिडक्टिबल हो। ट्रेडिसनलमा यदि रोथ गर्नुहुन्छ भने चाहिँ अब पहिला ट्याक्स तिर्नु पर्यो र त्यस पछाडि पछिको ग्रोथमा ट्याक्स लागेन। यदि एसइपी गर्नुहुन्छ भने 25% or 72,000 whichever is less भन्छ, त्यो कन्ट्रिब्युसन छ। 401केमा एम्प्लोइ ओन्लीको कन्ट्रिब्युसन म्याक्सिमम् म ओभर फन्डिङ गर्छु भन्ने गर्नुहुन्छ भने 24,500, एम्प्लोयर र एम्प्लोइ दुइटै मिसाएर चाहिँ 72,000 हो। र त्यसमा फेरि 401केमा पनि क्याचअप गर्नु दिन्छ है। उमेरले यदि 50देखि 59 र 64 त्यो उमेर उसले तोकिदिएको छ, 50 टु 59 एज अनि उतापट्टि 64 एज, त्यो एउटालाई हो भने चाहिँ अप टु 8,000 उसले क्याचअप गर्नु दिन्छ। र 60देखि 63को बिचको लागि चाहिँ 11,250 दिन्छ। अनि त्यही सम्बन्धमा अरू कतिजना चाहिँ सेल्फ एम्प्लोइड र एस कर्भ बनाएको हुन्छ कम्पनीहरू, W-2 लिनुहुन्छ, तर एकजना मात्र एम्प्लोइ हुनुहुन्छ। त्यतिखेर चाहिँ उहाँहरूले सोलो 401के गर्नु मिल्छ। सोलो 401के गर्दा पनि म्याक्सिमम् कन्ट्रिब्युसन गर्ने दुइटै एम्प्लोइ र कम्पनी दुइटै भएर 72,000 नै हो।